हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र खुस्माले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेको छ। यानि रिलिजको पहिलो दिन हिजो शुक्रबारको दिनमा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, आजको दिनमा कतिको धमाका मचाउन सफल होला र विशेष गरी भोलि शनिबारको दिनमा कतिको उल्का धमाका गर्ला त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी तीजको अवसर पारेर भदौको 21 गतिबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र रावणको अवस्था के छ त, चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो आजको दिनसम्म आइपुग्दाखेरि, चलचित्र बक्स अफिसमा हिट भयो कि भएन त, यसै विषयमा पनि हामीले चर्चा गर्नेछौँ। त्यसै गरी सम्बाला फिल्मले पहिलो हप्ता पार गरेर आज दोस्रो हप्तामा पाइला टेकेको छ। आजको दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि साँच्चीकै दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। विशेष गरी खुस्मा, रावण अनि सम्बालाको यो तीनवटा चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा विस्तृत रूपमा चर्चा विचर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला। भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र खुस्माको बक्स अफिस कलेक्सनको बारेमा। एकतर्फ संविधान दिवसको बिदा, अर्कोतर्फ रुकुम मैकोट गीतको चर्चा। फिल्म खुस्माले यति बेला नेपाली चलचित्र क्षेत्र नै तताउन सफल भएको छ। असोजको 3 गते जुन दिन खुस्मा रिलिज हुने भनेको थियो, त्यही दिन अरू दुईवटा नेपाली चलचित्रहरू पनि रिलिज हुने तयारी गरेका थिए, चलचित्र आउटल र रस्सो दीर्घ। तर कारणवश आउटल अनि रस्सो दीर्घ चाहिँ असोजको 3 गते रिलिज हुन सकेनन्। त्यसैले गर्दा पनि चलचित्र खुस्माका लागि एकदमै फाइदा भयो है। धीरज मगर अनि उपासना सिंह ठकुरीको दुईटै हातमा लड्डु भएको छ। चलचित्रले रिलिजको पहिलो दिनमा बक्स अफिसमा आगो नै बाल्यो भन्दा पनि फरक नपर्ला। र हिजोको दिनमा त विशेष गरी पोखरा, बुटोल होइन, काठमाडौँ भ्याली भन्दा बाहिर टिकट पाउन पनि मुस्किल भएको यो अनौठो कुरा पनि सुनियो है। पोखरा पनि तपाईँले हेर्न सक्नुहुन्छ एडभान्स बुकिङको अवस्था। हिजोको दिनमा चलचित्रको टिकटै पाउन सकिएको थिएन। आज पनि चलचित्रले हाउसफुलको व्यापार गर्ने देखिएको छ। र चलचित्र खुस्माको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजो रिलिजको पहिलो दिनमा करिब 50 लाख भन्दा माथि ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने आजको दिनमा पनि 50 लाखकै हाराहारीमा यसले कमाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। र विशेष गरी भोलिको दिनमा चाहिँ यो चलचित्रले बेसरी धमाका मचाएर 80 लाखदेखि 1 करोडसम्मको कमाइ गर्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। खडेरी लागेको नेपाली चलचित्र क्षेत्रलाई खुस्माले उठाउने सम्भावना पनि देखिएको छ है। खुस्माको व्यापारले यति बेला नेपाली चलचित्र क्षेत्रमा उथुल पुथुल नै ल्याएको छ भन्दा पनि फरक नपर्ला। यदि तपाईँहरूले पनि चलचित्र खुस्मालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ पल शाह र पूजा शर्माको धमाकेदार एक्सन फिल्म रावणको बक्स अफिस कलेक्सनको बारेमा। पल शाह अनि पूजा शर्माको एक्सन फिल्म भदौको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। यो चलचित्रले रिलिजको पहिलो दिन, दोस्रो दिन एकदमै राम्रो व्यापार गरेको थियो। जब आइतबार यानि तेस्रो दिनबाट चाहिँ यो चलचित्रको व्यापारमा पनि भारी गिरावट आएको थियो। चलचित्र रावणको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा करिब 2 करोड बराबरको आँकडा पार गरेको अनुमान लगाइएको छ। र चलचित्रको life time box office collection नै त्यति नै हुने सम्भावना पनि देखिएको छ। किन भन्दा अब चलचित्रसँग हलमा सो नै छैन, दर्शकहरू पनि छैनन्। त्यसैले पनि यो चलचित्रको life time box office collection भनेको 2 करोड भन्दा माथि जान नसक्ने सम्भावना देखिएको छ। करिब 2 करोडको लागतमा निर्माण भएको चलचित्र रावणलाई बक्स अफिसमा हिट हुनका लागि पनि 4 करोड भन्दा माथि कमाउनु पर्ने हुन्छ, जुन चाहिँ चलचित्रले कमाउने भनेको अब असम्भव नै हुने देखिएको छ र चलचित्र रावण बक्स अफिसमा फ्लप साबित भइसकेको छ। यदि तपाईँहरूले पनि चलचित्र रावणलाई हलमा गएर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र साम्बालाको बक्स अफिस कलेक्सनको बारेमा। मिन भाम निर्देशित फिल्म साम्बालाले यति बेला नेपाली चलचित्र क्षेत्रमा हंगामा मचाएको छ। मिन भाम भनेका यस्ता निर्देशक हुन् जसले चाहिँ नेपाली चलचित्र क्षेत्रलाई विदेशी सामु चियाउन सफल हुन्छन्। योभन्दा अगाडि उनले कालोपति बनाएका थिए, जुन चलचित्र नेपालमा चाहिँ राम्रो गर्न सकेको थिएन है। नेपालमा चाहिँ त्यो चलचित्र 2 दिन पनि हलमा टिक्न सकेको थिएन। तर चलचित्र सम्बालाले आजको दिनसम्म बक्स अफिसमा राम्रो कमाइ गर्न सफल भएको छ। चलचित्र सम्बालाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा करिब 1.5 करोडको आँकडा पार गरेको पनि देखिएको छ भने यो चलचित्रको life time box office collection भनेको 2 करोडसम्म रहने अनुमान लगाइएको छ। यदि तपाईँहरूले पनि फिल्म साम्बालालाई हलमा गएर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।